योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ यज्ञप्रसाद न्यौपाने। उहाँ राजनीतिक रणनीतिकार हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेस आबद्ध व्यक्ति पनि हुनुहुन्छ। औषधि लिमिटेडको उहाँ निवृत्त अध्यक्ष र औषधि परिषदको पनि, नेपाल औषधि परिषद त्यसको पनि पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है कार्यक्रममा।
हजुर, नमस्ते।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँ र म अहिले संवाद गरिरहँदा हामी निर्वाचनको सम्मुख सम्मुख जस्तो अवस्थामा छौँ। अर्थात् फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ।
हजुर। हजुर।
त मानिसहरू सबै आफ्नो ढङ्गले प्रभाव पार्ने, जनमत आफूतर्फ आकर्षित गर्ने यो कोसिसमा लागेको देखिन्छ।
हजुर।
त हामीले जो डेमोक्रेटिक एक्सर्साइज भन्छौँ, अर्थात् प्रजातान्त्रिक हामीले जो अभ्यास गऱ्यौँ, यो झन्डै 35 26 वर्ष 36 वर्षको हाम्रो अभ्यास रह्यो। 36, लगभग 36 वर्ष, 46देखि यहाँसम्म जोड्दा
हजुर।
यो चुनाव र विगतको चुनावहरूमा केही फरक छ कि, वा यो चुनावले के विगतले दिन नसकेको मानिसको आकाङ्क्षा जो निकास भन्छ नि, त्यो निकास केही देला कि के होला?
सर्वप्रथम त यो भदौमा भएको यो जेनजी मुभमेन्टमा जति अबोध बालबालिकाहरूले ज्यान गुमाउनु भयो, 75-76 जना, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली चाहिँ नि दिन चाहन्छु तपाईँको टेलिभिजन मार्फत। र जति घाइते हुनुहुन्छ 2400-2500 हाराहारीमा अपाङ्ग हुनुहुन्छ, घाइते हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु र राज्यले गर्नुपर्ने उहाँहरूप्रतिको जिम्मेवारी, जीवनयापन लगायतका कुराहरूमा राज्यले विशेष किसिमले त्यसलाई एड्रेस गरोस्, म अनुरोध पनि गर्न चाहन्छु र उहाँहरूलाई चाहिँ नि शीघ्र स्वास्थ्य लाभको कामनासहित यहाँसँग चाहिँ नि संवादमा म अब जोडिन्छु। हामीले अवलम्बन गरेको संसदीय राजनैतिक प्रणाली, जसलाई प्रजातान्त्रिक प्रोसेस भन्छौँ, त्यो प्रोसेस, डेमोक्रेटिक प्रोसेसभित्र चुनावले निकास दिँदैन भनेर हामीले भन्नु मिल्दैन। चुनावले चाहिँ नि निकास दिनुपर्छ नै भन्नुपर्छ हामीले। त्यो एउटा चाहिँ नि ब्यालेटमा जनताहरूले मत हालेर अनि निस्कने परिणामले राजनीतिमा चाहिँ नि निकास दिनुपर्छ भन्ने मान्यता नै हामीले राख्नुपर्छ। तर जुन परिस्थितिमा चाहिँ नि नेपालमा चाहिँ नि चुनाव हुन गइरहेको छ, त्यो परिस्थितिले हाम्रा इच्छा, आकाङ्क्षा र अनि हाम्रो मुलुकको यतिखेरको परिस्थितिलाई सम्पूर्ण किसिमले चाहिँ नि निकास दिन्छ भनेर म यतिखेर भन्न सक्दिनँ। मलाई अलिकति चाहिँ अप्ठ्यारो छ त्यो निकास यसले दिन्छ भन्न म सक्दिनँ।
त्यो परिस्थिति भने केलाई भन्नुभयो? त्यो परिस्थितिको सर्जक को हो? कसको कारणले त्यो परिस्थिति सिर्जना भयो? त्यसकारण ब्यालेटमा विश्वास गर्छौँ हामी, अर्थात् प्रजातन्त्रमा विश्वास गर्नेले ब्यालेटबाटै निकास निस्कन्छ भन्नुपर्छ, गर्दैन भन्नु हुँदैन।
हजुर।
तर निकास दिन्छ भन्ने यो परिस्थितिमा म देख्दिनँ भन्ने यहाँको आशय त्यो आयो, होइन?
हजुर।
त के यो परिस्थितिको सर्जक हो?
अब हामी त्यसमा जाउँ कि यो कस्तो परिस्थितिमा चाहिँ चुनाव हुँदैछ, एक। दोस्रो, यहाँका राजनीतिक शक्तिहरूको चाहिँ नि मानसिकता के, तेस्रो, कुन परिस्थितिमा यो राजनीतिक शक्ति र चाहिँ नि नयाँ आउने शक्तिलाई हामीले चुनावमा डोर्याएर लिएर जाँदैछौँ, यी यावत कुराहरूमा हामीले चाहिँ नि छलफल गर्नुपर्ने हुन्छ। पहिलो म जान्छु नेपाली कङ्ग्रेस पार्टीमा। नेपाली कङ्ग्रेस पार्टीभित्र चाहिँ नि अब हामीले सबैले बुझेको कि हालसालै एउटा चाहिँ नि विशेष महाधिवेशन भयो। त्यो विशेष महाधिवेशनले त्यसमा चाहिँ नि प्रष्ट किसिमको दुईटा चाहिँ नि समूहहरू चाहिँ नि देखियो। त्यो अब 25% थियो कि 30% थियो, त्यो प्रतिशतमा म जान्न, तर त्यसले के लियो त एउटा विशेष महाधिवेशनको रूप लियो र भोटिङ नै नभएको एउटा चाहिँ नि कार्यकारिणी समिति बनाएर निर्वाचनमा अद्यावधिक भएर अनि मतलब युवा नेता भूतपूर्व महामन्त्री पार्टीका गगन कुमार थापा पार्टी सभापति हुनुभएर चुनावी प्रक्रियामा हामी गइरहेका छौँ। त्यहाँ एउटा पक्ष भयो। त्यसपछि त्योभन्दा केही समय पहिले भएको नेकपा एमालेको खड्ग प्रसाद ओलीले चाहिँ नेतृत्व गर्नुभएको नेकपा एमालेको महाधिवेशनको कुरा, त्यहाँ पनि चाहिँ दुईटा समूहहरू चाहिँ नि देखिएको हो। त्यो आन्तरिक राजनीतिक कुरा। अनि त्यो ईश्वर पोखरेल, विद्यादेवी भण्डारी लगायत, सुरेन्द्र भण्डारी लगायत र अनि केपी ओलीको त्यो चाहिँ नि दोस्रो भयो।
भनेको ईश्वर पोखरेल, विद्यादेवी भण्डारी, सुरेन्द्र पाण्डे लगायत
त्यसपछि कमरेड प्रचण्ड पुष्पकमल दाहालले चाहिँ नेतृत्व गर्नुभएको चाहिँ नि महाधिवेशनको पनि कुरालाई लिएर जोडौँ, त्यहाँ जुन जनार्दनजीहरू लगायत राम कार्कीले अलग भए भने यी तिनवटा हाम्रा चाहिँ नि नेपालका मुख्य राजनीतिक दलहरू हुन् र यिनीहरूको जुन चाहिँ आन्तरिक प्रतिस्पर्धा थियो नि, आन्तरिक प्रतिस्पर्धा र अनि विचारमा र अनि समूहमा जुन चाहिँ नि फरक थियो, त्यो परिस्थितिको चाहिँ नि चुनाव हो।
राम कार्की यिनीहरू अलग भए। किराँती।
अब यतिखेर उहाँहरू चाहिँ नि बाँकैमा with high confidence, with high interest इलेक्सनमा चाहिँ नि जान खोजिरहनु भएको हो या अथवा यो परिस्थिति जान्ने इलेक्सनमा निर्वाचनमा उहाँहरू चाहिँ नि होमिनु भएको त्यहाँनिर चाहिँ नि प्रश्न छ।
तपाईँलाई के लाग्छ, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, यो के उनीहरूको चाहनाले हो अथवा उनीहरू के सोचिरहेछन्?
हजुर, यो होइन, यो बाध्यता हो, यो परिस्थितिको बाध्यता हो।
बाध्यता हो,
मैले परिस्थिति भने नि भर्खर चुनावको उसमा यो परिस्थितिको बाध्यता हो। उहाँहरूले चाहिँ नि चुनावलाई चाहिँ नि नाइ भन्न सक्नुहुन्न, डिस्कार्ड गर्न सक्नुहुन्न।
तर भित्री रूपमा चाहँदैन।
भित्री रूपमा चाहिँ नि यो नेपालको एमाले, काङ्ग्रेस र चाहिँ माओवादी मात्रै होइन, अन्य राजनीतिक पार्टीहरूले पनि यो चुनावलाई चाहिँ नि भित्री मनबाट चाहिँ नि उहाँहरू चाहिँ तयार भएको मैले बुझ्दिनँ।
किन तयार नभएको? जस्तो यहाँले भन्नुभयो नि, भ्यालेट यसैको माध्यमबाट निकास निस्कन्छ, निकाल्नुपर्छ, यसलाई अन्यथा ठान्नु हुँदैन पनि भन्नुभयो होइन?
भने हजुर हो।
त उनीहरू भित्री मनदेखि किन चाहँदैनन्?
अब यस्तो छ, नयाँ नयाँ फोर्सेस र नयाँ शक्तिहरूको चाहिँ नि स्विङ छ एक। दोस्रो, जेनजी मुभमेन्टको चाहिँ नि रापताप सकिएको छैन, सेलाएको छैन, त्यो फियर छ, त्यो काओस छ।
सेला छैन, यो अझै छँदै।
र अनि उहाँहरूलाई सबैभन्दा ठुलो च्यालेन्जिङ र चाहिँ नि शङ्का के छ, हामीले हाम्रो क्रेडिबिलिटी र स्ट्रेन्थलाई यो चुनावबाट मेन्टेन गर्न सक्छौँ या सक्दैनौँ भन्ने ठुलो प्रश्न छ। त्यसले गर्दाखेरि राजनीतिक दलहरू चुनावी तयारीमा र अनि उनीहरूको चाहिँ नि इच्छाभित्र छ भनेर म भन्नै सक्दिनँ हजुर।
त के तपाईँको विचारमा फागुन 21 मा चुनाव हुन्छ वा हुँदैन? त्यो संशयका हिसाबले पनि कैयौँ मानिसहरू यस्तो प्रश्न गरिरहेका छन् कि तपाईँको बुझाइमा के अथवा विश्लेषण?
अब नेपालमा अहिले यतिखेर यहाँसँग मैले यो लोकप्रिय टेलिभिजनमा मैले संवाद गर्दै गर्दाखेरि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू चाहिँ नि यो चुनावमा चाहिँ मानसिक किसिमले र बाँकैमा चाहिँ नि कमिटेड भएर त्यसको तयारी भएर त्यो माइन्ड सेटअप गरे जस्तो मलाई लाग्दैन। मेरो यो नितान्त व्यक्तिगत कुरा हो, किनभने यसको जुन चाहिँ नि चुनावको चाहिँ नि जुन चाहिँ नि सिनारियो छ नि त्यसको आधारमा चाहिँ नि मैले भनेको। अब यहाँले सोध्नुभएको अब यो चुनाव कहाँनिर छ त अहिले हामीले कुरा गर्दै गर्दाखेरि भन्दाखेरि अब त यो करिब करिब 31-32 दिन मात्रै बाँकी छ। अब राज्य र सम्पूर्ण चुनावी संयन्त्र त चुनाव गर्ने भनेर चाहिँ अगाडि बढिरहेको छ, तर सबै रेडी भएर चाहिँ त्यसरी गइरहेको छ।
खर्च सर्च सब गरेर सबै तयारी खटन पटन सब भइसक्यो।
अब यतातिर मैले यहाँसँग के सेयर गरेँ त्यो मेरो व्यक्तिगत एनालाइसिस भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक कुनै पार्टी चाहिँ नि त्यो किसिमले चाहिँ चुनावमा तयार छन् मानसिक किसिमले जस्तो मलाई चाहिँ नि लाग्दैन भन्ने मैले होइन। अब चुनाव चुनाव के हुन्छ त भनेर यहाँले जिज्ञासा राख्नुभयो। मैले अहिले यतिखेरको मात्रै कुरा गर्न सक्ने हो नि त यहाँसँग, होइन? अहिले हजुरले र मैले संवाद गर्दाखेरि सम्मको अवस्थाको मात्रै मैले कुरा गर्न सक्ने हो। एउटा हिन्दीमा कहावत छ नि, कल किसने देखा भन्छ, होइन? मैले भोलि चाहिँ त देखेको छैन। मैले भोलिको त एक खालको चाहिँ नि मैले एउटा एजम्सन मात्रै गर्ने हो नि, मैले प्रेज्युम मात्रै गर्ने हो नि, है। अब यो मुलुकको चाहिँ नि राजनीतिक र यो मुलुकको चाहिँ नि परिस्थिति र यो मुलुकको स्थिति जुन छ नि त्यो बडो विचित्रको छ। त्यसो भएर भोलिको यो प्रेडिक्ट गर्नै बडो गाह्रो छ। तर म के भन्छु भने अहिलेसम्म त राजनीतिक दलहरू खुलम खुला प्रचार प्रसारमा गएकै छैनन्, गएको छैन नि। अब खुलम खुला किसिमले यिनीहरू राजनीतिक रूपले प्रचार प्रसारमा जाँदाखेरि कस्तो किसिमको चाहिँ नि माहौल क्रिएट हुन्छ त्यो अहिले हेर्न बाँकी छ। आज माघको 20 भयो, फागुनको 4 गतेबाट सम्भवतः यो चाहिँ नि प्रचार प्रसार चाहिँ नि बल्ल चाहिँ नि सुरु हुन्छ। एउटा पार्टी यसमा भोट they भन्दै जिन्दाबाद गर्दै जाने हो, अनि अर्को पार्टी त्यही ठाउँमा चाहिँ नि यसमा भोट they भन्दै आउने हो नि। त्यो परिदृश्य त अहिले हामीले हेर्न बाँकी नै छ। एक दोस्रो, मैले हिजो या अस्ति उहाँको आफ्नै स्ट्याटस हो कि के हो म ठ्याक्कै चाहिँ नि भन्न सक्दिनँ, तर एमाले पार्टीको अध्यक्ष केपी ओलीले के भन्नुभयो भनेदेखि, if I lose the election I will reject the result as well as the election भन्नुभयो है। उहाँको आफ्नै स्ट्याटस हो कि के हो त्यो चाहिँ नि यहाँले पनि हेर्नुभयो होला, त्यो गरौँ। तर अब नेकपा एमाले जस्तो पार्टीको चाहिँ नि अध्यक्षले मैले यदि चुनाव हारेँ भने मैले चुनावलाई पनि स्वीकार गर्दिनँ, परिणामलाई पनि स्वीकार गर्दिनँ भन्नुहुन्छ, होइन? भन्यो भने मैले अब यति नै यहाँलाई भने। त्यसो भएर अब केही दिन अरू चाहिँ नि यसमा पर्खौँ, फेरि फागुनको 6 गते 7 गते चाहिँ नि फेरि बोलाएर फेरि हामी चाहिँ संवाद गर्न सक्ने हुन्छौँ घटनाक्रम।
त्यस बेलाको घटनाक्रम कसरी अघि बढ्छ भन्ने यहाँको आशय।
अब होइन के यस अब यहाँले के चिज इन्डिकेट गर्न खोजिरहनु भयो यज्ञ सरले भनेर चाहिँ नि यहाँको जुन चाहिँ नि जिज्ञासा छ नि, मैले अहिले यतिखेरको मात्रै कुरा गर्न सक्छु। तर हाम्रो परिस्थिति कसरी जान्छ 8-10 दिनपछि म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ। साना साना फोर्सेसहरू छन् नि त, इलेक्सन डिस्टर्ब गर्छौँ भन्ने फोर्सेसहरू, जस्तै मैले हिजो मात्रै चाहिँ नि देखेको थिएँ नेपाल कम्युनिस्ट पार्टी बहुमतले चाहिँ नि सम्पूर्ण उम्मेदवारहरूलाई आफ्नो उम्मेदवारीहरू चाहिँ नि फिर्ता गर्नको लागि सार्वजनिक अपिल, होइन? अब हाम्रो दुर्गा प्रसाईजी यो चुनाव चाहिँ नि धोका हो भनिरहनु भएको छ। हाम्रो एउटा चाहिँ नि जेनजी मुभमेन्टकै चाहिँ नि ब्रान्ड भाइहरू मिराज ढुङ्गाना लगायतको टोलीले पनि यसले निकास दिँदैन है भन्ने टाइपको कुराहरू गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि कुनै समय मैले हेरेँ चुनावले केही दिने होइन, बेकारको चुनावमा हामी गइरहेछौँ, यी यावत कुराहरू छन्। त्यो बाहेक अनि साना साना अरू फोर्सेसहरू पनि छन् जसले चुनावलाई चाहिँ च्यालेन्ज गरिरहेछन् सर, है एउटा कुरा। अनि अर्को कुरा मैले पछिल्लो समय अब कतिजनासँग इन्ट्र्याक्ट गर्न पाएँ पाइनँ त्यो आफ्नो ठाउँमा छ, तर मानसिक किसिमले र सम्पूर्ण चाहिँ किसिमले हाम्रो संरचना त्यसरी चाहिँ नि तयार भएको जस्तो मलाई लागेको छैन। तर पनि मैले फेरि भन्छु, यो डेमोक्रेटिक प्रोसेसमा ब्यालेटले नै निकास दिने हो, त्यसो भएर ब्यालेटतिरै चाहिँ नि होमिनुपर्छ, जानुपर्छ त मैले भन्नै पर्छ र अनि परिस्थिति पनि त्यही हो सर यतिखेरको।
तर हामीले त यो 35-36 वर्षको अनुभव गऱ्यौँ। 35-36 मध्ये पनि 62-63 को जुन 12 बुँदे दिल्ली सम्झौता हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गर्यो नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, दुईवटा संविधान सभाको निर्वाचन भयो, तीनवटा संसदीय चुनाव हुँदैछ, अर्थात् दुईवटा सकिसक्यो, यो तेस्रोमा हामी जाँदैछौँ।
हजुर भयो, हजुर
स्थानीय तहको पनि भयो।
भयो,
त यो जो 22 वर्ष 20-22 वर्षको यो अनुभव समग्रमा जोड्दा 36 वर्षको, त यो विगत लामो समयदेखि नै सालाखाला कि काङ्ग्रेस कि कम्युनिस्ट नै सरकार सञ्चालन गरिरहेछन्।
हजुर
त यो जो राजनीतिक जुन अभ्यास हामी गरिरहेछौँ, प्रजातान्त्रिक अभ्यास या लोकतान्त्रिक अभ्यास हामी जे भन्छौँ, यसले त निकास दिइरहेको छैन। त यो निकास विगतमा नदिएको अनुभवलाई सम्हाल्दै मैले कहाँ प्रवेश गर्न चाहेँ भने, यतिखेर काङ्ग्रेस विभाजित मानसिकतामा छ, एउटा छ पार्टी, तर एकले अर्कालाई घात हुने ढङ्गको गतिविधिमा सामेल छन्, एकले अर्कालाई पक्लास भनिरहेछ, पक्लास पक्लास भन्छ। एमाले पनि यो ओलीको नेतृत्वमा चाहिँ एकचोटि स्वाहा नै भइदियो भने अनि त्यसपछि देखा जाएगा यसलाई कसरी हामी ठेउर्याउँछौँ भन्ने छ। अर्थात् गगन उप पनि त्यही खालको च्यालेन्ज छ। अनि जो नेपाली कम्युनिस्ट पार्टी माओवादी भन्नेलाई इतिहास बनायो उसले, 12 बुँदे दिल्ली सम्झौताको वान अफ the major नायक थियो त्यो, उसले माओवादीलाई नै इतिहास बनाएर नेपाली कम्युनिस्ट पार्टी भयो। ऊ पनि एकदम त्रासमा छ, यो चुनावबाट हामी के अभिगत होला। त यो सारा अभ्यासले के त हामी यो निकास वा अर्को विनाशको तयारी, फेरि अर्को जेनजी जस्तै अर्को खालको विद्रोहको सम्भावना उन्मुख छौँ, कुन अवस्थामा छौँ? तपाईँ एउटा राजनीतिक रणनीतिकार भएको नाताले मैले यो प्रश्न उठाएँ।
हजुर, अब ठ्याक्कै चाहिँ नि जुन जुन तौर तरिकाको चुनाव र जुन क्यान्डिडेसी र अनि उपस्थितिको छ नि, झापा 5 होइन, सर्लाही 4, दाङ 2, यो अलिकति चाहिँ नि नेसनली इन्टरनेसनली चाहिँ नि फोकस भएको है। अनि बालेनजी चाहिँ नि झापा 5मा, हाम्रो गगनजी चाहिँ नि सर्लाही 4मा, अनि शङ्कर पोखरेलजीको त दाङ 2 चाहिँ उसो भयो होइन। यो चुनावलाई चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रियले बडो तरिकासँग हेरिरहेको जस्तो चाहिँ नि मलाई लागिरहेछ। अब कस्तो किसिमको सिनारियो होला चुनाव हुँदाखेरिको अवस्थामा, कस्तो स्ट्रक्चर आउला, त्यो चाहिँ नि हामी फेरि अलगै चाहिँ नि बहस गरौँला अनि छलफल गरौँला, बहस भन्नाले छलफल गरौँला। मलाई के लाग्छ भने यो चुनावले, यो जुन हुन गइरहेको चुनाव छ, डिस्टर्ब नभइकन सौहार्दपूर्ण किसिमले चाहिँ नि चुनावहरू चाहिँ नि भयो भने त्यसले दिने जुन चाहिँ नि परिणाम छ, त्यो परिणामले हामीलाई चाहिँ स्थायित्व र अनि अन्य चिजहरू चाहिँ नि दिन्छ जस्तो मलाई लाग्दैन होइन। मैले अब यो मेरो चाहिँ नि यतिखेरको विचार मैले यहाँसँग चाहिँ नि सेयर गरिरहेको हो यो टेलिभिजन मार्फत, तर यो चुनावले चाहिँ नि निकास देला जस्तो चाहिँ नि मलाई लाग्दैन। के कारणले चाहिँ निकास दिन्छ जस्तो मलाई लाग्दैन भने नि त्यसमा दुई तिनवटा कुराहरू छन्। हामीले नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एमाले र माओवादी पार्टी, यो तिनवटा चाहिँ नि पार्टी र तिनवटा लिडरसिपको जुन चाहिँ म्युजिकल चेयर हेरिरहेको नि हामीले विगत 10 वर्षदेखि, राइट? कहिले कुन, कहिले कुन, कहिले कुन, कहिले कुन, कहिले कुन। म यहीँ बसेर कुरा गरिरहेको थिएँ यो चिजहरू, तपाईँसँग अगस्त 8मा मैले कुरा गरिरहेको थिएँ यी चिजहरू होइन, उथल पुथल भनेर कुरा गरिरहेको थिएँ, तर त्यो चाँडै नै, चाँडै नै भयो। अनि सेप्टेम्बर 8मा त घट्नै भयो। अब यो म्युजिकल चेयरको पछाडि के चिज छ भने व्यक्तिवादी, आफ्नो मात्रै चाहिँ नि सोच, आफ्नै नजदिक भएका मान्छेहरूलाई मात्रै चाहिँ नि खुबी भएको र क्षमता भएको देखिने प्रवृत्ति। त्यसले गर्दाखेरि पावर के भयो, कहिले देउबाजी कहाँ भयो, कहिले प्रचण्डजी कहाँ भयो, कहिले ओलीजी कहाँ भयो। भनेपछि अब यो तिनवटा पार्टी पनि अहिलेको यतिखेरको चाहिँ इलेक्सन फ्रेमै छन् सर, हो। केही नयाँ मान्छेहरूले चाहिँ नि टिकट पाए होलान्, अब उनीहरूले जित्छन् जित्दैनन् स्टिल डार्क, तर फेरि पनि आउने त यिनै राजनीतिक चाहिँ पार्टीहरू नै हुने भए, पार्टी चाहिँ त्यो हुने भयो, व्यक्ति सामान्य चेन्ज पेन्ज होला। अनि त्यसपछि एउटा चाहिँ नि नयाँ जुन चाहिँ नि शक्ति अहिले होमिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने, अब त्यो पार्टीले चाहिँ कति चाहिँ नि जेनेरेट गर्छ, कति लिन्छ भन्ने कुराहरू छ। अब यो पेरिफेरी र यो स्ट्रक्चरभित्र यसले चाहिँ नि ठ्याक्कै चाहिँ नि निकास स्वाट्टै दिएर अनि क्यारियन हुने स्थिति मैले चाहिँ नि देख्दिनँ, यो देख्दिनँ मैले। तर अब के चिज देख्छु भने के अब निराशावादी नै भइरहने त यही मात्रै हामीले कुरा गर्ने हुँदैन मात्रै भनिरहने त्यो त भएन। त्यसो भएर हुन्छ भन्ने के चिज त भन्दाखेरि अब यो निर्वाचनपछि पनि हुँदाखेरिको अवस्थाको जस्तो आउला, त्यसपछि फेरि मुलुकको चाहिँ नि सशक्त र लार्जेस्ट इतिहास भएको पार्टीले फेरि इनिसिएसन गर्नुपर्छ सर, फेरि इनिसिएसन गर्नुपर्छ, फेरि चाहिँ नि
परिणाम जस्तो आउला हौ, त्यो भनेको के? इतिहास भएको पार्टी भनेको तपाईँको काङ्ग्रेस, नेपाली काङ्ग्रेस लक्षित छ।
नेपाली काङ्ग्रेस भनौँ, लक्षित छ। अनि त्यो पार्टीले फेरि चाहिँ नि नयाँ सिराबाट त नभनौँ, इन कन्टिन्युटीमै भनौँ। अहिले यतिखेरको संविधान त लङ्गडो छ नि है, मान्नुहुन्छ नि यहाँले, लङ्गडो छ, पुरै ड्यामेज भएको पनि होइन, अनि पुरै सगोल रहेको बचेको पनि होइन। कहीँ न कहीँ चाहिँ नि त्यान्द्रोमा कहीँ न कहीँ लडखडाउँदो अवस्थामा टेकेर जस्तोमा टेकेर अनि यसलाई क्यारी अन गरेको हो होइन।
अर्धमृत जस्तो।
अब हामी के कोसिसमा छौँ त? यो लङ्गडो भएकोलाई मलमपट्टीहरू सबै गरेर फेरि ठिक ठाउँमा ल्याउने कोसिसमा छौँ नि त यो चुनाव भनेर होइन। अनि त्यसैतिर चाहिँ नि गइरहेछौँ नि त।
सर, काङ्ग्रेसले नि जो इतिहास यसो हेर्दा पटक पटक गल्ती गरे देखिन्छ।
हजुर।
जस्तै 46को राजनीतिक परिवर्तनपछि काङ्ग्रेसलाई बहुमत पनि प्राप्त भयो चुनावमा, तर बिचैमा विघटन गरे गिरिजाप्रसाद कोइरालाले, काङ्ग्रेस त्यसपछि अल्पमतमा गयो। अनि पछिल्लो समय यसो घटनाक्रम तपाईँ हेर्नुहोस्, जुन खालको परिवर्तन हुँदै गयो, नेपाली काङ्ग्रेस परम्परागत स्ट्यान्डमा पनि आफू उभिएको छैन र पछिल्लो समयमा त उसले माओवादीसँग पनि तालमेल गर्यो। अनि एउटा प्रजातान्त्रिक पार्टी भन्नुहुन्छ नि तपाईँहरू नेपाली काङ्ग्रेसलाई, त्यो संसदीय व्यवस्थाको तपाईँले अघि पनि कुरा गर्नुभयो, सबैभन्दा ठुलो पार्टी र मेजर दोस्रो ठुलो पार्टी मिलेर पनि सरकार बनायो। त्यसका बावजुद पनि टेस्टेड एन्ड फेल्ड देखिन्छ के परीक्षण पनि भयो, परीक्षणबाट असफल भएको त्यस्तो पात्र त्यो पार्टीको रूपमा नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्ट पार्टी यतिखेर त्यो कठघरामा उभिएका छन्।
हजुर।
त कसरी काङ्ग्रेसले पहल गर्छ, कसले मान्छ, काङ्ग्रेसको कुरा कसले सुन्छ सर? ल यतिखेर ल बताउनुहोस् त।
अब यहाँले चाहिँ नि ठिक भन्नुभयो, एकदमै म यसमा चाहिँ नि सहमत छु। यो 20-25 वर्ष 30 वर्षसम्म मेजोरिटी हुँदा, बहुमत हुँदा, सबै कम्फर्टेबल हुँदाखेरि पनि गर्नै नसकेको र अनि अब यो चुनावपछिको झनै खस्केको अवस्थाको काङ्ग्रेसले कसरी दिन सक्छ या अथवा अन्य कुनै पार्टीले कसरी दिन सक्छ भनेर यहाँ सोध्नुभयो भने मैले केही समय पहिले भने हामी आशावादी र अनि पोजिटिभ भाइबमै चाहिँ नि मुभ गर्नुपर्छ र अनि यो गर्ने सबै फेरि हामीले नै गर्ने हो। यहाँ कसरी यथार्थ त यो यथार्थ हो, यथार्थ हो, यथार्थ हो।
तर यथार्थ त यथार्थ हो नि, जो यथार्थ छ त्यसलाई त एक्सपोज हुनुपर्छ।
अनि समयको माग विचित्रको हुन्छ के सर, यो नेचुरल चाहिँ नि प्राकृतिक चाहिँ नि सिद्धान्त हो। समयले जे जस्तो माग्छ नि अनि त्यसै अनुसार चाहिँ नि आफूले ढाल्नुपर्ने हुन्छ। राजनीतिक नेतृत्वले पनि ढाल्नुपर्ने हुन्छ, राजनीतिक पार्टीले पनि त्यसलाई ढाल्नुपर्ने हुन्छ,
राजनीति निर्मम र परिवर्तन पनि एक हिसाबले निर्मम हुन्छ।
निर्मम पनि हुन्छ अनि परिवर्तन पनि हुन्छ। अनि समयले के चिज माग्यो त्यसलाई क्यास गर्न सकिएन भनेदेखि अनि त्यसपछि चाहिँ नि कोर्स प्रपर हुँदैन, त्यसले चाहिँ नि सेप लिँदैन भन्ने मान्यता हो। अब कसैले न कसैले त चाहिँ नि गर्नु पर्यो नि त। माथिबाट तलसम्म चाहिँ नि स्ट्रक्चर भएको, अर्गनाइजेसन भएको पार्टी र सबैभन्दा ठुलो पार्टी अहिले हामीले कुरा गर्दै गर्दाखेरि अब डिजल्भ भयो, तर ठुलो पार्टीलाई त्यही देखिन्छ नि त, सम्झिँदा त त्यही देखिन्छ नि।
विगतको संसद सम्झिँदा
अहिले अब गगनजी पार्टीको प्रेसिडेन्ट भए पनि असन्तुष्ट समूह दुई तिहाई अन्यत्र भयो भने पनि पार्टी त एकै ठाउँमा छ नि, के होइन। त्यसो भएर त्यसैले नै चाहिँ नि फेरि चाहिँ नि सबैसँग चाहिँ नि सहकार्य गरेर सर्वपक्षीय गरेर अनि असन्तुष्टिहरूलाई फेरि चाहिँ नि बुदागत गरेर सबैलाई चाहिँ नि डायलगमा लिएर आएर अनि कोर्समा लिएर जानुपर्छ सर।
त्यो क्रेडिबिलिटी छ र काङ्ग्रेसको त्यो खालको छवि छ र सर?
त्यो बाहेक अरू अब त्यो हुनुपर्छ सर, हुनुपर्छ सर, हुनुपर्छ, होइन होइन हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ
हुन त सबैको हुनु नै पर्छ भन्छ, किनभने राजनीति छिमेकी देशमै पनि भारतको काङ्ग्रेस आयो, झन्डै 50 वर्ष उसले शासन गर्यो, अहिले उसको कुन अभिगत छ?
जी।
मतलब लामो समयसम्म राजनीतिमा कुनै न कुनै ढङ्गले शीर्ष स्थानमा रहेको पार्टीहरूको यो अभिज्ञता खास गरी एसियन मुलुकहरूमा त्यस्तो देखिन्छ। तपाईँ श्रीलङ्कामा पनि ठुलो उतार चढाव देखिन्छ, पाकिस्तानमा पनि त्यो निरन्तर देखिन्छ, भले त्यहाँ त डेमोक्रेटिक प्रोसेसकै बारेमा प्रश्न छ। बङ्गलादेशमा यो पछिल्लो समयमा देखियो। अब नेपालको पनि एकदम उथल पुथलको अवस्था, यो जेनजी विद्रोहले छिमेकी देश भारतलाई नै ठुलो प्रभाव पर्न सक्ने खतरनाक ट्रेन्ड पनि देखियो भनेर उनीहरू पनि कता कता सशङ्कित भएको दृश्य देखिन्छ।
हो
त यो हेर्दा तेस्रो विश्व भन्छ नि, खास गरी यो भाषा प्रयोग गर्न मलाई मन लाग्दैन, पश्चिमीहरूले भने तेस्रो विश्व, तर जो तन्नम देश हुन्छ नि, तन्नम देशका नागरिक कुन हविगतबाट गुज्रेका होला, त विकल्प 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 मात्रै खोज्छ कि। यो ट्रेन हेर्दाखेरि त काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टीहरू त्यो निर्णायक हैसियत राख्ने उसमा छन् र अवस्थामा छन् र निर्णय गर्ने त्यो सामर्थ्य राख्ने, आफूले चाहँदाखेरि त्यो कोर्समा लैजान सक्ने त्यो हैसियतमा छन् र काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टी अब
सर।
अब सरसर्ती हेर्दाखेरि र विगत हेर्दाखेरि त त्यो हैसियतमा भए जस्तो त हजुरलाई पनि लाग्दैन, मलाई पनि लाग्दैन। मैले फेरि पनि के भन्छु भने आशावादी
होइन, हिजोका दिनमा उनीहरूको थियो, तर त्यो समय गुमाइसके नि।
राइट। अब होइन, मैले अब
अब त निर्णायक हैसियतै छैन। उनीहरूले बोलेर कसले पत्याउने, उनले भने कसले सुन्ने?
होइन, यस यो हाम्रो आन्तरिक कुरा भयो, आन्तरिक पार्टीभित्रको कुरा र अनि हाम्रो जजमेन्ट र अनि हाम्रो इभ्यालुएसनको कुरा भयो। मैले नेपाली कङ्ग्रेसले लिनुपर्छ भनेर भन्नुको पछाडि केही कारणहरू छ सर। त्यो कारणहरू एउटा त सबैभन्दा लार्जेस्ट र अनि पुरानो डेमोक्रेटिक पार्टी भन्नु पऱ्यो, इन्टरनेसनल सोसलिस्टको मेम्बर भएको पार्टी भन्नु पऱ्यो। यहाँका पात्र र नेतृत्वको विषयमा अहिले नजाउँ होइन। अनि दोस्रो, इन्टरनेसनल कम्युनिटीले पनि हेरिरहेको चाहिँ नि पार्टी एउटा चाहिँ नि ट्रस्टवर्दी पार्टी नेपालको भन्ने भयो पश्चिमा, अनि छिमेकीहरूले पनि हेर्दाखेरि त्यसैलाई। अनि पछिल्लो समय त अझ आएर चाइनाले पनि बढी नै महत्त्व दिएर बढी नै चाहिँ शीर्ष नेतृत्वहरूलाई इन्गेज गरिरहेको चाहिँ अवस्था हो नि त।
तर ड्राइभ गर्न त सके देखिएन।
ड्राइभ गर्न सकेन।
बाह्य शक्ति त्यत्तिकै प्रिभेल गर्यो, अन्त शक्ति राष्ट्रहरूको खेलो फड्को पनि यहाँ जारी छ।
हजुर,
देशको आर्थिक हविगत यो अवस्थामा छ, 28 खर्ब प्लस ऋणमा पुगिसक्यो सर, अनि पुगिसक्यो र एकपछि अर्को राजनीतिक अस्थिरता थपिँदो थपिँदो छ।
तिस भयो क्यारे हो।
अझै विश्वले पत्याउँछ र त्यो पत्याउने अवस्थामा छन् र अब यिनीहरू?
हामीले सर, हामीले चाहिँ नि सिक्दै सिकेनौँ। मैले यहाँलाई सानो एउटा चाहिँ नि अहिले रिसेन्ट एक्जाम्पल दिन्छु। मोदीजीले 6 दिन 7 दिन पहिला छ नि युरोपको 27 कन्ट्रीमा फ्री ट्रेडको एग्रिमेन्ट गर्नुभयो 7 दिन पहिल्यै। 7वां दिनमा चाहिँ नि ट्रम्प चाहिँ नि कन्भिन्स भए। ट्रम्पलाई चाहिँ नि अब लाग्यो कि no, I should have to have good relationship with India. हिजो राति चाहिँ नि टेलिफोनमा कुरा गरेर इन्डिया मेड गुड्सको 50%को ट्यारिफ रिड्युस डाउन टु 18% हो। अब ट्रम्पलाई गाली गरेर, अमेरिकनहरूलाई गाली गरेर, कसैको चाहिँ नि इगोमा गएर मोदीजीले यो क्यारिस्मेटिक काम गर्नु भएन नि त। अब हाम्रा मान्छेहरूले सिक्दै सिकेनन्, गर्दै गरेनन्, जान्दै जानेनन् त अब त्यसको अलिकति चाहिँ नि थोरै त ठिकै हो। तर मैले के भन्छु भनेदेखि अब यो समयको चाहिँ नि माग हुनु पर्यो।
त मोदीले 11 वर्षमा सबै सिक्ने, सबै गर्न सक्ने, यहाँ यत्रो यत्रो भइसक्यो, अब यी कहिले नसिक्ने, अनि यीबाट यिनलाई कसले पत्याउँछ के?
र अब उहाँ यहाँ चारचोटि पनि आउने, यिनीहरूले सिक्दै नसिक्ने, यिनीहरूले होइन। सर यही कुरा त मैले भन्दैछु नि, हाम्रो व्यक्तिवादी चरित्र, निजी स्वार्थ, राजनीतिक पार्टीहरूको नेतृत्वमा खालि चाहिँ नि वरिपरि बस्ने झोलेहरूको मात्रै चाहिँ नि विचार सुन्ने र कुरा सुन्ने, उनीहरूलाई नै चाहिँ नि त्यो सबै चिज गर्ने
साँच्चीकै के हामी कहाँ यो डेमोक्रेसी छ सर? जो डेमोक्रेसी अर्थात् प्रजातन्त्र वा लोकतन्त्र भन्छन् अहिले काङ्ग्रेसहरू, पहिले प्रजातन्त्रमा गौरव गर्थे, अहिले लोकतन्त्र भन्छन्।
हो। हजुर
त यो के लोकतन्त्र वा प्रजातन्त्र छ हाम्रो देशमा?
सर, यो चाहिँ नि बडो गजबको चाहिँ नि प्रश्न यहाँले राख्नुभयो। म के भन्छु भने नि, हामी कहाँ चाहिँ नि डेमोक्रेसी कुनै सीमित समूहमा मात्रै डेमोक्रेसी छ र अनि हामी कहाँको डेमोक्रेसी छ नि, जहाँ डेमोक्रेसी पुग्नुपर्ने थियो त्यहाँ त्यो डेमोक्रेसी पुगेको छैन है सर। समस्या सबैभन्दा ठुलो त्यही हो। हामीले चाहिँ संविधान चाहिँ नि पाएको त भयो नि 8-9 वर्ष, त्यो भनेको एउटा चाहिँ नि अब स्कुलमा गएर 10 वर्ष चाहिँ 10 वर्ष 10 वर्ष सातौँ, यो अहिले आएको त 10 वर्ष जति भयो नि त।
10 वर्ष यही संविधान, अन्त 7औं संविधान हामी बेहोरिरहेछौँ, 7औं।
हामी चाहिँ त्यो प्र्याक्टिस र अनि त्यो इम्प्लिमेन्टेसनमै छौँ भन्छु। त मैले यहाँले जुन प्रश्न सोध्नुभयो नि, बाँकैमा डेमोक्रेसी हामी सबले पाएको हो सर भने नो, हामीले डेमोक्रेसी चाहिँ नि सीमित समूहमा मात्रै भयो डेमोक्रेसी। कुना काप्चा र गाउँघरमा जहाँ जुन झोपडीपट्टिमा र त्यो निडी हुन्छ नि, डेमोक्रेसी निडी चाहिँ नि कम्युनिटीमा र समाजमा हाम्रो प्रजातन्त्र पुगेको छैन है सर।
त यसको अर्थ यो अब फेगिन कठिन छ भनेर बुझ्नु पर्यो सर।
सरी,
अब यही रूपमा फेगिँदैन
होइन सर, होइन सर, नो, ठेकिन चाहिँ नि कठिन त छ नि त, कठिन भएकै त हो नि यो परिणाम चाहिँ नि हजुरको सेप्टेम्बर चाहिँ 8-9 को जेनजी मुभमेन्टको कुन रूपमा भयो?
कसरी हेर्नुहुन्छ त्यसलाई तपाईँ? भदौ 23, 24 देखि 26 को बिचमा जे जति नोक्सान भयो, 77-78 जनाको ज्यान गयो, खरबौँको क्षति भयो, राज्यका सबै अङ्ग प्रत्यङ्ग सबै खरानी भए, यसको जिम्मेवार के काङ्ग्रेसले लिँदैन अथवा यो सरकार यो जिम्मेवार छैन?
आउँछु सर म।
अथवा अरू देशमा भएको भए त यी मानिस पाता कसिएर लगिसक्थ्यो। पाता कस्ने भन्छ नि, यसरी पाता कसेर पछाडि हालेर, अझ मुस्लिम कन्ट्रीमा भएको भए त अर्को शब्द म प्रयोग गर्थेँ, अर्को ढङ्गले कारबाहीको प्रक्रिया हुन्थ्यो। अब यहाँ त जोक ठट्टा चलिरहेछ, अनि यो यस्तो यस्तो ढङ्गले राज्य चल्छ भने अनि यसलाई कुन क्रेसी भन्ने सर?
सर अब यसलाई म यसरी चाहिँ नि जवाब दिन्छु।
सेप्टेम्बर 8 र 9, सेप्टेम्बर 8 को पर्टिकुलरली जेनजी मुभमेन्ट भाइ बहिनीहरूको जुन चाहिँ नि डिमान्ड थियो नि, जुन चाहिँ नि माग थियो नि, त्यो बडो सिम्पल र अनि मोडर्न सोसाइटीमा, डेमोक्रेटिक सोसाइटीमा नभई नहुने र गर्नै पर्ने मागभित्र थियो सर। म प्रश्न छु सर, म आउँछु आउँछु आउँछु,
त त्यसमाथि गोली हान्यो ड्याङ्का ड्याङ काङ्ग्रेसको सरकार, एमालेको सरकारले, रमेश लेखक नेपाली काङ्ग्रेस नेता गृहमन्त्री थिए, ड्याङ ड्याङ ठोकेर मारिदियो।
म आउँछु सर, म आउँछु सर। त्यसमा उहाँहरूको माग बडो सिम्पल र अनि डेमोक्रेटिक सोसाइटीले एड्रेस गर्नुपर्ने, केही सोच्दै नसोचिकन एड्रेस गर्नुपर्ने माग थियो, राइट। अब त्यतिसम्म पनि नगएर 8 तारिकमै त म्यासिभ चाहिँ नि त्यो 18, 19, 20 जनाको बालबालिकाहरूको जब चाहिँ मृत्यु पहिले पहिले पनि भयो नि,
पहिलो दिनमै गयो 19 हो, त्यसपछि पछि साँझसम्म गर्दा 25 जनाको ज्यान गयो पहिलो दिनमै,
राइट। अब यसमा चाहिँ नि यसमा उहाँहरूको माग चाहिँ नि एकदम सिम्पल र साधारण किसिमका मागहरू थिए, त्यसलाई एड्रेस गरिदिएको भए त्यस्तो किसिमको चाहिँ हुँदै हुँदैन थियो। एक दोस्रो, हाम्रो नेपाली काङ्ग्रेसको पार्टी प्रेसिडेन्टलाई 13-14 महिनादेखि हामीले रेगुलर चाहिँ नि भनिरहेका थियौँ कि फ्रस्ट्रेसन र अन्य यावत चिजहरू बडो विकराल तरिकाले चाहिँ नि डेभलप भइरहेको छ, अनि स्टार्ट थिङ्किङ भनेर हामीले चाहिँ नि 12-13 महिना पहिला, अहिले हजुरसँग कुरा गर्दै गर्दाखेरि 12-13 महिना पहिलेदेखि नै भनिरहेको थियौँ होइन। त्यहाँ उहाँहरूले चाहिँ नि संयन्त्र बनाउनु भएको थियो, आर्जु, रमेश लेखक, गगन, पूर्णबहादुर खड्का अनि सामेल थिए।
यी सबै सामेल थिए।
अनि उतातिर विष्णु रिमाल, शङ्कर पोखरेल जस्ता दुईटै पार्टीका चाहिँ थिए सर। अच्छा, यो जुन चाहिँ नि नेपाली काङ्ग्रेस र एमालेको जुन चाहिँ नि गठबन्धन बन्यो नि, त्यो गठबन्धन कसैलाई थाहा नभइकन बनेको गठबन्धन हो, कसैलाई पनि थाहा भएको गठबन्धन यो होइन। आर्जु र चाहिँ नि शेरबहादुरजी दही चिउरा खान जानुभयो, त्यहीँ कोठी बैठक गर्नुभयो, त्यसपछि चाहिँ यो आयो, कसैले थाहा पनि पाएन कि बुझ्यो।
अनि डेमोक्रेटिक पार्टी हुन्छ त यस्तो त छलफल हुँदैन, कसले के गर्छ, अनि प्रजातान्त्रिक पार्टी हो काङ्ग्रेस।
अनि त्यही त, त्यही भन्दैछु नि सर, त्यही भन्दैछु सर, त्यही भन्दैछु, त्यही भन्दैछु। अब त्यो सानो माग र सानो डिमान्ड लिएर आएको समूहलाई बडर हानियो अनि 18-19 जना, अब कसको मिस्टेकले के भयो म त्यतातिर जान्न, तर त्यो भयो। अब त्यही दिन बेलुकै यो सबै चिजको करेक्सन गरेको भयो भने पनि भदौ 24 यस्तो विकराल त हुँदैन थियो होला सर। तर खोइ त त्यहाँ मान्छेहरूले सुझबुझ गरेको इगो आफ्नो अझै छँदैछ होइन न।
सर त जस्तो त्यो आन्दोलन जेनजीको जो प्रदर्शन र पछि त्यसले विद्रोहको रूप धारण गर्यो नि, एकदम यस्तो त्यो रौद्र रूप प्रदर्शन गर्यो, रौद्र रूप देखायो त्यहाँ, त्यसमा एउटा बारबरा फाउन्डेसन फ्रन्टमा देखियो, अर्को बालेन्द्र शाह जो अहिले केपी ओलीलाई च्यालेन्ज गरिरहेछन् उनको काहीँ न काहीँ भूमिका छ थियो भन्ने देखियो।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी उसले अपनत्व ग्रहण गरेको जस्तो देखियो, त्यसबेला लिएन, तर अहिले पछिल्लो समयमा किनभने उनीहरूकै पेरिफेरीका मानिसहरू मन्त्री भएका रहेछन्, उनीहरूकै प्रस्तावमा प्रधानमन्त्री भएको जस्तो देखियो दृश्यमा हेर्दा, अदृश्यमा कसले बनाए प्रधानमन्त्री, कसले मन्त्री बनाए थाहा छैन, तर त्यहाँका कैयौँ केही मानिसहरू त राष्ट्रिय स्वतन्त्र पार्टीमा फर्के, बालेन्द्र शाह पनि त्यही राष्ट्रिय स्वतन्त्र पार्टीमा फर्क्यो र खड्गप्रसाद ओलीलाई च्यालेन्ज गरिरहेछन्।
हजुर
यो सबै हेर्दा नि त सुशीला कार्की जसरी प्रधानमन्त्री भइन्, अब यिनी त के गर्न थालिन्, त्यही चुनाव हो, मेरो अरू केही छैन, अब एक महिना उनको बाँकी छ, त यो के भयो त, त्यो रगत के भयो जो त्यत्रो 77-78 जना गयो, खरबौँ खरानी भयो, न कसैलाई दण्ड जरिवाना पक्राउ तक्राउ नथिङ, त के भयो, यो परिवर्तन चाहिँ के भयो, कसले ल्याएको भन्ने, यो कहाँबाट आएको भन्ने। अब यसो हेर्दा अब मैले अघि भने चाहिँ एउटा दृश्य त्यस्तो पनि देखिन्छ, तर कसैले मैले गरे हो भन्दैन, जेनजी विभाजित देखिन्छ। यो दृश्यलाई कसरी हेर्ने
सर, मैले यसलाई अहिले नै चाहिँ यसको चाहिँ जवाफ चाहिँ नि भनिसकेँ नि, चुनावपछि यसले पनि निकास दिँदैन भनेर त भनिसकेँ नि, यो कहीँ न कहीँ त चाहिँ फिट भयो, यो कसरी र अनि के र भोलि के हुन्छ भन्ने भइ छ भने। अब यो चाहिँ नि सानो सानो चिजबाट चाहिँ नि आएको, सानो डिमान्डबाट आएको ग्यादरिङ र चाहिँ नि डिमान्ड विभिन्न कारण र चाहिँ नि डाइनामिक्स र विभिन्न चाहिँ नि फ्याक्टरको कारणले गर्दा यसले विकराल रूप लियो कि। तर फेरि पनि म भन्छु, दोषी हामी नै हो सर।
सर? म कहाँ कुन विषयबाट यहाँलाई प्रश्न उठान गरेँ भने 46 सालमा राजनीतिक परिवर्तन भयो, त्यसले थेगिएन, कहाँ प्रवेश गर्यो? 62-63 सालमा आइपुग्दा 12 बुँदे दिल्ली सम्झौता हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने सिस्टममा हामी प्रवेश गऱ्यौँ। त्यो संविधान जारी भएको 10 वर्षमा त्यो थेगिएन र अर्को ठाउँमा हामी प्रवेश गर्दैछौँ।
ठिक
कहाँ जाँदैछौँ अझै टुङ्गो छैन, तथापि अर्को कोर्समा जान खोज्या जस्तो पनि देखिन्छ।
छैन।
त यो जो निरन्तर अस्थिरता छ नि, यो अस्थिरताको मूल कारण चाहिँ र यसको स्थायित्वमा परिणत गर्ने विकल्प के हुन सक्छ?
होइन, यो
किनभने समाधान दिएको छैन कि परिवर्तन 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 मात्रै
होइन अस्थिरता, होइन अस्थिरताको मेन कारण त सर संविधान जारी भइसकेपछि जुन म्युजिकल चेयर भयो मेजर पार्टीहरूमा र अनि स्वार्थ केन्द्रित र व्यक्ति केन्द्रित भयो, मेरिटोक्रेसी लगायत अन्य चिजहरूमा हामीले सुधारको कामै गर्न सकेनौँ। छिमेकीहरूलाई आफ्नो चाहिँ अनुकूल अनुसारको रोटी सेक्न र सेकाउनपट्टि लगाइयो, छिमेकीहरूलाई पनि आफ्नो अनुकूल अनुसार रोटी सेक्न सेकाउनपट्टि लगाइयो सर, म बडो क्याटेगोरिकल भन्छु। अनि यो यावत चिजहरूले गर्दाखेरि यो फ्रस्ट्रेसन, काओस, एङ्गर, यो सब चिजको चाहिँ नि क्युमुलेटिभ इफेक्ट हो है। अब सानो डिमान्डबाट सुरु भएको अनि हामीले त्यो यत्रो राज्य छ सर, यत्रो इन्टेलिजेन्स छ, यत्रो एनआइडी छ, यत्रो स्पेसल फोर्स छ, यस्तो सम्पूर्ण संरचनाहरू चाहिँ हामी यतातिर यसरी चाहिँ यो डिस्टर्ब हुँदैछ है भन्ने चिजको हेक्कै नभएको कस्तो चाहिँ नि राज्य संयन्त्र होला?
होइन। हेक्का पनि भएको, सूचना पनि भएको, तर बुझिए अनुसार है, हामी पनि सूचना राखेरै बसिरहेछौँ। बुझिए अनुसार राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि बसेको, प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओलीले उही चैत 15 को जस्तो, चैत 15 को जस्तो भनेर निर्देशन दिएको। अर्थात् चैत 15 तिनकुनेमा जसरी ड्याङड्याङ गोली हानेर मान्छे 150-200 घाइते बनाइयो र पक्राउ गरियो अनि 2-3 जनालाई मारियो नि, हो त्यही ढङ्गले प्रहरीले अन्धधुन्ध ठोक्ने, यी भाग्छन् भन्ने त्यो नै निर्देशन थियो भनेर भने त्यो भने।
हो, त्यो गलत थियो नि सर, त्यही त, त्यो त गलत थियो
तर काङ्ग्रेसले प्रतिवाद गरेन नि, काङ्ग्रेस त्यसैमा प्रयोग भयो नि त, गृहमन्त्री त काङ्ग्रेसै थियो नि,
होइन सर। रमेशले, हामी यही त भनिरहेछौँ नि, रमेश लेखकजीले चाहिँ राजीनामा दिएपछि नेपाली काङ्ग्रेसले सम्पूर्ण चाहिँ नि आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाइदिएको भए के हुन्थ्यो?
बोलाएन नि त।
होइन, फिर्ता बोलाइदिएको भए यस्तो हुँदैन थियो नि, यस्तो हुँदैन थियो नि।
यो त
म हजुरलाई एउटा अर्को कुरा चाहिँ नि सेयर गर्छु। यो ओलीजीको चाहिँ नि चाइना चाहिँ नि भ्रमण हुनुभन्दा पहिल्यै शेरबहादुरजीलाई चाहिँ नि यो अब कोलिसनबाट चाहिँ नि हामी बाहिर हुनुपर्छ है भनेर पटक पटक चाहिँ नि भनियो। उहाँले पटक पटक के भन्नुहुन्छ? सात बुँदे सहमति छ, सात बुँदे सहमतिपट्टि म प्रतिबद्ध छु, इमान्दारिताको लागि
अर्थात् काङ्ग्रेसमा यो विषय उठेको थियो,
100% उठेको थियो। हामी चाहिँ नि अब यसरी यो चाहिँ नि जान सक्दैनौँ, किन शक्ति केन्द्रहरू चाहिँ नि यो कोलिसनबाट चाहिँ नि ह्याप्पी थिएनन् के सर। त्यसो भएर हामीले सोच्नुपर्छ, करेक्सन गर्नुपर्छ भनेर पटक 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 भन्दा भन्दै यो नेग्लिजेन्स गर्दै गएर यो घटना भएको हो के सर। त्यसो भएर मैले यहाँलाई भनिहालेँ नि, हामी आशावादी हुनुपर्छ र अनि फेरि चाहिँ यो चुनावपछि पनि फेरि नयाँ सिराबाट चाहिँ नेपाली काङ्ग्रेसले लिएर सर्वपक्षीय सबैलाई समेटेर सबैको कुराहरू सुनेर सुधार गर्नुपर्ने चिजहरू छ भने त्यसमा गएर, संविधानमा केही चिजहरू गर्नुपर्ने छ भने त्यसमा गएर, यी आयोगहरू लगायतका चिजहरूमा चाहिँ नि मेरिटोक्रेसी डिजाइन गरेर यसरी गयो भने मात्रै चाहिँ नि हुने हो। मैले मेरो देश सुधार्नको लागि र देशमा सुशासन र गुड गभर्नेन्स ल्याउनको लागि कहाँबाट मान्छे इम्पोर्ट गर्ने सर? इम्पोर्ट गर्न सकिँदैन नि, सकिँदैन नि त। हामीले नै गर्नु पर्यो नि, हजुरले नै गर्नु पर्यो, मैले नै गर्नु पर्यो, यहीँका नेताहरूले गर्नु पर्यो, यहीँका मान्छेहरूले गर्नु पर्यो होइन र? त्यसो भएकोले अब हामी त्यतातिर चाहिँ हो त
सुध्रिनुपर्छ भन्न खोज्या, पुनर्विचार गर, मस्तिष्क फ्रेस बनाऊ, त्यो मनोरोगी जस्तो भएर नबस भन्न खोज्या।
गर्न नसक्ने नबस्ने, गर्न हजुरले गर्न सक्नुहुन्न भने नि गर्न सक्नेलाई चाहिँ नि बाटो छोडिदिनु पर्यो या अथवा कुर्ची छोडिदिनु पर्यो हो। मैले सकिनँ हो, अब सक्ने मान्छे बसेर यसलाई चाहिँ क्यारियन गर भनेर भनिदिनु पर्यो के सर? होइन, मैले सकिरहेको छु, मैले गरिरहेको छु, मैले नै यो यस्तो खालले चाहिँ हामीलाई कहीँ पनि पुर्याउँदैन।
मुलुक त सुरक्षित छ सर।
अब
यो मैले किन यो प्रश्न उठान गरेको भने भेनेजुएला तपाईँलाई म सम्झाउँदैछु, सम्भावित इरानमाथिको आक्रमणको कुरा म सम्झाउँदैछु, युक्रेनको हविगत तपाईँले देखिरहनु भएको छ, ताइवान कुनै पनि बेला इनहेल हुन सक्ने कुरा अर्थात् निल्न सक्ने कुरा आइरहेको छ, अनि गल्फ कन्ट्रीमा त्यसको प्रभाव इरानमाथि आक्रमण गर्न अर्थात् इरानले जो अमेरिकी सैन्य अखडाहरू बसेका ठाउँमा के गर्ला, के प्रतिक्रिया जनाउला, रुसको भूमिका के रहला, चीनको भूमिका के रहला भन्ने छ।
हजुरले भेनेजुएला हजुर आइरहेछ, आइरहेछ,
र हाम्रा कामदारहरू त्यहाँ 30 लाख कामदार त्यहाँ छन्। नेपालको नेतृत्व यस्तो गए गुज्रेको छ, सिस्टम यस्तो हविगतमा छ, त कोही कसैको नेतृत्व स्वीकार्ने पक्षमा छैनन्। गैर राजनीतिक मानिसहरूको झन् कब्जा, हिजो काङ्ग्रेस कम्युनिस्ट भन्दा कमजोर चरित्र हाबी हुँदैछ। यो जुन एउटा भयो, कोहीले जलनेस्की भन्छन्, कोहीले के के, त यो जो अवस्थाको सर्जक छ नि, यो त फेरि काङ्ग्रेस र कम्युनिस्टै चाहिँ यो अवस्थाको सर्जक, त मुलुक त सुरक्षित छ भन्ने मेरो प्रश्न हो।
हस्, interesting, very interesting, thank you. यो भेनेजुएलाको पार्टमा म 1990मा बेलायतमा थिएँ। त्यतिखेर बिल क्लिन्टनले चाहिँ नि सोर्न इन मतलब शपथ ग्रहण गर्दै हुनुहुन्थ्यो। त्यतिखेर उहाँले भनेको एउटा चाहिँ नि अङ्ग्रेजीको सेन्टेन्स भन्छु, सुपर पावरको कुरा गरेको छ। When our vital interests are challenged, we will act diplomatically and use forces when necessary भन्नुभयो। सुपर पावरको कुरा 35 वर्ष पछाडिको अमेरिकाको कुरा गर्दैछ अहिले हजुरले र मैले यो 1990को कुरा गरेँ। भाइटल इन्ट्रेस्ट हाम्रो च्यालेन्ज हुँदाखेरि हामीले सम्भव भएसम्म डिप्लोमेटिकली एक्ट गर्ने हो, जरुरत पऱ्यो भने हामीले फोर्स युज गर्ने हो भन्ने होइन प्रेसिडेन्टको। I think अहिले पनि अमेरिकाको चाहिँ नि भर्सन र भाषा त्यही हो। When their vital interest are challenged, they will act diplomatically wherever possible, if not they will use the forces. यही होइन सर, हजुरले भन्नु ठ्याक्कै यही हो। अब हामी त फोर्सेस युज गर्न सक्ने त होइन नि त, हामी के युज गर्न सक्ने हो? हजुरकै ठ्याक्क
त कूटनीतिक मामिलामा त हामी त एकदम कमजोर, निरीह, नियता जस्तो देखियो नि त, यति कमजोर
पक्नु न सर, पढ्नु न सर, पढ्नु न सर। मैले भने नि अब हामी त फोर्स युज गर्न सक्ने हविगत र हैसियतको त होइनौँ, राइट? हामी के गर्न सक्ने हैसियतको हो त भनेपछि डिप्लोमेसी होइन त, soft diplomacy, silent diplomacy, lucrative diplomacy, meaningful diplomacy होइन र, राइट? त अब 140, 145 होइन, अलमोस्ट 35% अफ the वर्ल्डको पपुलेसनको बिचमा हामी इटाकारको चाहिँ नि भूपरिवेष्टित मुलुक। मैले होइन भने मेरो भाइटल इन्ट्रेस्ट च्यालेन्ज हुँदाखेरि मैले फोर्स युज गर्न सक्दिनँ, I'm so sorry. भनेपछि मैले युज गर्न सक्ने के हो? सफ्ट डिप्लोमेसी हो नि। तपाईँले कहाँनिर चाहिँ नि सफ्ट डिप्लोमेसी गरेर अनि लुक्रेटिभ डिप्लोमेसी चाहिँ गरेर तपाईँले चाहिँ देशलाई अगाडि लानुभयो र लानुभएको छैन नि त।
हो। यो जो विहंगम महत्त्वको तपाईँले जवाफ दिइरहनु भएको छ नि, त नेपालको राजनीतिमा त प्रो भन्छ नि, परस्त, कोही दक्षिण परस्त, कोही उत्तर परस्त, कोही पश्चिमा परस्त।
अब यस अनि हो
नेपाल प्रो नेपाली नै राजनीतिक वृत्तका मान्छे पाउन छोड्यो, अनि यो कहाँबाट हुन्छ सर?
सर म आउँछु, त्यसो म आउँछु। पहिला त हजुरको प्रश्नको जवाब भेनेजुएला जस्तो होला कि नहोला भन्ने मैले भनेको सुपर पावर र अनि हामी विक पावरको बिचको र हाम्रो परिवेशको मैले कुरा गरेँ। हाम्रो सफ्ट डिप्लोमेसी हुनु पऱ्यो, लुक्रेटिभ र मिनिङफुल डिप्लोमेसी हुनु पऱ्यो र हाम्रो उपस्थिति त्यतातिर हुनु पऱ्यो। आइक्यूले चल्नु पऱ्यो के होइन, गाली गरेर कसैलाई यो गरेर ए अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, यसबाट हामी कहीँ पनि पुग्दैनौँ मैले भन्न खोजेको। अब भेनेजुएलामा त सुपर पावरको लागि तेल लगायतका सम्पूर्ण चिजहरू थिए एक। दोस्रो, कम्युनिस्ट शब्दसँगै चाहिँ अमेरिकी ब्रिटिसहरूलाई नफरत छ, राइट। तेस्रो, अनि ग्लोबल डिस्टेन्सको हिसाबले भेनेजुएला नजदिकै छ। चौथो, Maduro used to be very hard and unwanted person among American regime. यी यावत कारणहरूले गर्दाखेरि सफ्ट डिप्लोमेसीबाट चाहिँ नि त्यो सम्भव नभएको हुँदाखेरि अमेरिकीहरूले आफ्नो पोलिसी अनुसार फोर्स युज गरेको हो। अब हाम्रोमा चाहिँ नि त्यो चाहिँ नि चिजहरू त्यति त्यस्तो डरलाग्दो अहिले चाहिँ होइन।
किन हामी कहाँ जस्तो हो नेपालबाट एन्टी टिबेट मुभमेन्ट भइरहेको कैयौँ सञ्चार माध्यमहरूमा आइरहेको छ, अथवा चिनिया प्रायोजनमा ती समाचारहरू आइरहेको छ, चिनिया प्रायोजित समाचार आइरहेछ। अनि नेपालको आन्तरिक राजनीतिमा शक्ति राष्ट्रहरू खेलोफड्को गरिरहेछन्।
कहिले दक्षिण, कहिले उत्तर, कहिले पश्चिमा, कहिले बिआरआईको कुरा आउँछ, कहिले एमसिसी, कहिले आइपिएस, कहिले एसपिपी, यी यावत छ। यो सबै दृश्य हेर्दा फेरि रुस यहाँ कतै न कतै ठोकिन्छ, चीनको विषय अर्को ढङ्गले उठ्छ, अनि भारत र चीन बिचको सम्बन्ध, चीन र रुस बिचको सम्बन्ध, अनि भारत र रुस बिचको सम्बन्ध, चीन भारत बिच सँगसँगै, अनि फेरि अहिले तपाईँले भने चाहिँ अमेरिकासँग एक हिसाबले ट्याक्टिकल एउटा खेलहरू पनि दुई देश खेलिरहेछन्। त यस्तो त हामी त नोवेयर, कतै हाम्रो भूमिका छैन। अन्तर्राष्ट्रिय कम्युनिटीमा नेपालको क्रेडिबिलिटी कहाँ छ भने त राष्ट्रपति रामचन्द्र पौडेल जापान गएको बेलामा त्यहाँ भएको स्वागतलाई तपाईँले एउटा मानकको रूपमा हेर्न सक्नुहुन्छ।
हिजो
चिफ अफ प्रोटोकलले देशको एउटा राष्ट्र प्रमुखलाई यसो welcome गर्यो अरे भनेर।
हजुर
त यो दृश्य त हाम्रो के हैसियत, त कुन अवस्थामा हामी छौँ ल बताउनुहोस् त।
हो सर। सर सर सर
यो फेरि हामी त गौरव गर्छौँ कि, तर हाम्रो राजनीतिक जो नेतृत्व छ त्यो कुन क्वालिटीको छ भन्न खोजेँ के मैले।
सर अब शक्ति केन्द्र, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू भने नेपालको परिप्रेक्ष्यमा जोडिने नामहरू मस्को, बेजिङ, दिल्ली, युरोपमा त्यो पर्टिकुलरली बेलायत, अनि त्यसपछि वासिङटन डिसी हो। अब पछिल्लो समय यो के अरे रुस र बेलायत चाहिँ नि छोडिदिउँ, रुस र बेलायत छोडिदिउँ, अब रह्यो बेजिङ, दिल्ली र अनि वासिङटन, होइन त। अब दिल्ली र बेजिङसँग हाम्रो के छ? व्यापार, उद्योग लगायतका चाहिँ नि साझेदारीहरू छन्, होइन? इन्भेस्टमेन्ट छ इन्फ्रास्ट्रक्चरमा, त्यसबाट निर्भरै त्यसो होइन।
निर्भरै उतै जस्तो छ हाम्रो प्राय छ।
2/3 भारत अनि 1/3 चाइना। अनि अमेरिकासँग हाम्रो के छ? शिक्षा, स्वास्थ्य लगायत क्यापासिटी इन्हान्समेन्ट सम्बन्धी चाहिँ नि रिलेसनसिप छ। भनेपछि सरसर्ती यहाँका राजनीतिक पण्डितहरूले चाहिँ नि पढाउने र अर्थ लगाउने त के हो? बेजिङ, दिल्ली र अनि वासिङटन डिसी नै हो। बेलायतलाई त के छ र भन्ने छैन सर। अब यो पण्डितहरूले पनि न्युजको लागि गर्ने कि भ्युजको लागि गर्ने भन्ने पनि त अलिकति थोरै प्रश्न छ नि सर। न्युज र भ्युजमा चाहिँ नि फरक छ, होइन? यो के न्युज बन्नु पर्यो, खालि भ्युज मात्रै बन्ने हिसाब किताबले हुनु भएन भन्ने मेरो कुरा। अब अमेरिका र पश्चिमाहरूले सानोतिनो चाहिँ नि दोकान पसलहरू सञ्चालन गर्ने मान्छेहरू, समूहहरू अनि फाउन्डेसनहरू, राइट, अनि रिलिजियस तरिकाले चाहिँ नि इन्फ्लुएन्स भएका त्यस्ता एक्टिभिटिजहरू पर्स्योड गर्ने सानो सानो चाहिँ नि पसल चलाउने मान्छेहरूको खेलो फड्को हुने गर्दछ इन्डो पेसिफिक र एसियन कन्ट्रिजहरूमा। अनि so is the cases with African कन्ट्रिजहरूमा पनि। मैले के भनेको छु सर, सानोतिनो चाहिँ नि दोकान चलाउने मान्छेहरूको चाहिँ खेलो फड्को हुन्छ है, यस्तो अनस्टेबल हुन्छ।
डिप स्टेटको भन्छन् नि अहिले त झन्
त्यस्तै अफ्रिकाबाट अहिले यतापट्टि चाहिँ नि एसियापट्टि यो चाहिँ आइराखेको छ नि त सर, होइन? अब एसियापट्टि यो आइरहेको कारण के हो भन्नुहुन्छ भने 35% पपुलेसन फ्युचर त पुरै साउथ इस्ट एसियाको हो नि त, बिजनेसको, राइट? अब पश्चिमाहरूको ग्रोथ र पश्चिमाहरूको इकोनोमी हेर्नु अनि कम्पेयर गर्नुहोस् साउथ इस्ट एसिया र एसियन कन्ट्रिज र इस्टको इकोनोमी, त अहिले पश्चिमाको पनि चाहिँ आँखा केमा लगाइरहेको छ त? पूर्वपट्टि लगाइरहेको छ, due to economy, due to बिजनेसको भल्युम, राइट? त्यसले गर्दाखेरि सानातिना खेलो फड्कोहरू ठुलोले गर्यो भने त अर्कै हुन्छ सर, ती सानोतिनाहरूले गर्ने गरिरहेका हुन्। अब म यहाँलाई चाहिँ म एउटा एक्जाम्पल दिन्छु छोटोमा।
छोटोमा।
हजुरको खल्तीमा 1000 हुँदा त्यसले नेपाली रुपियाँ 1000को मात्रै काम गर्छ हो, यसले 1600को पनि गर्दैन, 1,44,000को पनि गर्दैन, 1,80,000को पनि गर्दैन, 2 लाखको पनि गर्दैन, राइट? हो, 1000को मात्रै काम गर्छ। सपोज म कुनै खेलो फड्को गर्छु क्यालिफोर्नियामा या कुनै ठाउँमा हो, मैले 1000 रुपियाँ यहाँ फन्डिङ गर्छु, कति भयो सर? 1,44,000 भयो नि त। हजुरको 1000 र अनि त्यहाँको एक फरक छ। अब के यो कालिका यस्तै डिस्टर्ब सिस्टर्ब गर्नको लागि मात्रै ती फन्डहरू आउने हो त भनेर मैले त्यतातिर चाहिँ भन्न खोजेको होइन, तर ती खेलो फड्को गर्ने र ती त्यस्ता इन्ट्रेस्ट समूहहरूको चाहिँ नि इन्ट्रेस्ट हुन्छ।
उनीहरूले आफ्नो चाहिँ नि
त त्यसलाई चेक गर्ने सामर्थ्य हाम्रो राज्य संयन्त्र छैन भने चाहिँ हामी त्यति निरीह छौँ।
छैन।
त एक कुरा बताउनुहोस् त, यो जुन अवस्थामा हामी छौँ, अर्थात् हाम्रो आन्तरिक राजनीति जुन तरल अवस्थामा छ, चुनावको सम्मुखमा छौँ, तपाईँ र म कुरा गरिरहँदा काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टीहरू तालमेलको कुरा गरिरहेको सुन्नमा आएको छ।
छैन। हजुर सर, हजुर
के तालमेल पनि हुन्छ? तालमेलको प्रभाव सकारात्मक वा नकारात्मक के होला? भयो भने के, नभए के?
सर, अब चुनाव हुँदाखेरिको चाहिँ परिणाम स्ट्रक्चरको विषयमा त मैले मोटामोटी कुरा गरेँ होइन।
होइन, तालमेलको सम्भावना कतिको छ भने?
अब तालमेलको सम्भावना अब हारेको होइन, हारेको होइन,
किनभने काङ्ग्रेस र कम्युनिस्टलाई फरक देखिँदैन नि त, एउटै अनुहार, एउटै चरित्र, एउटै स्वभाव, गतिविधि, सामेल, यात्रा सारा छ नि त।
म as a Democrat र अनि एज अ विश्लेषक, एज अ राजनीतिक चिन्तन, यो मुलुकको चाहिँ भलो चाहने एउटा नागरिकको हिसाबले मैले के भन्छु भनेदेखि कुनै पनि किसिमको यस्तो गठबन्धन या अथवा चाहिँ नि मेलमिलापको चाहिँ नि भोटिङ र अनि चुनाव हुनु हुँदैन।
काङ्ग्रेसको त इतिहासै त्यही छ। विगत त बीपी कोइरालाहरू, कृष्ण प्रसादहरू अलग छोडिदिनु, त्यसपछि हेर्ने हो भने त सबै त्यही छ।
अहिले यतिखेर हो, अहिले होइन, सबै अलग अलग किसिमले चाहिँ आफ्नो चुनाव लड्नुपर्छ र पब्लिकलाई चाहिँ नि पार्टीको
भयो तालमेल भयो भने घोषित वा अघोषित
घोषित अघोषित तालमेलको त सम्भावना त अब त ओलीजीले नै संवाद चाहिँ सुरु गरिसक्नु भएको छ नि सर।
भनेपछि हुन्छ। यसको अर्थ
मैले हुन्छ भनेर चाहिँ नि भन्दिनँ, तर त्यस्तो कोसिस घाटा त डेमोक्रेसीलाई नै घाटा हुन्छ फेरि।
घाटा कसलाई हुन्छ त्यसको? हस्, धन्यवाद भाइ, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो योगी प्रसाद न्यौपाने, राजनीतिक रणनीतिकार। उहाँ नेपाली काङ्ग्रेस आबद्ध हुनुहुन्छ। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।